यहाँ मुला, यहाँ ब्युटिफुल आमाले सब्जी बनाउनु हुँदैछ। यता सब्जी।
मुला साग केलाको रहेछ मुला साग।
ल, यो पनि रेडी भयो, किचन पनि हो। अब सुक्नु मात्रै बाँकी छ। अब चाहिँ रोटी, दिवाली सक्यो, रोटी सकेको छैन। बेलुका पनि रोटी, दिउँसो पनि रोटी, बिहान पनि रोटी भन्ने एउटा ट्रेनिङ चलिरहेको छ नि। यस्तो छ। हेलो, गुड मर्निङ सेवानि एभ्रिवान, हजुरलाई फेरि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा है। आज फेरि नयाँ दिन नयाँ भ्लग लिएर फेरि बिहान बिहानै आइरहेको छु साथीहरू, होइन। भर्खर उठेर चाहिँ फ्रेस भएर ए कुकुरलाई हाम्रो चाहिँ यहाँ ड्युटी हुन्छ नि त, यसको मर्निङ ड्युटी हो, यसलाई डुलाउनु ल्याइरहेको छु। आज भने फेरि नयाँ दिनको सुरुवात भइसकेको छ साथीहरू है। भन्दै आज भ्लग पनि नयाँ सुरु गरिसकेको छु साथीहरू। तपाईँहरूले नयाँ अर्को भ्लग, दिवालीको भ्लग हेर्नु भइसक्यो होला होइन। अनि भ्लग भने चाहिँ अहिले मैले कन्टिन्यू गरेको छुइनँ, किनकि त्यस्तै भइरहेको छ होइन। अब गाउँ बस्तीमा अब काम धामको अलिक बिजी भइरहेको छु साथीहरू। यहाँनिर अब चाहिँ जाडो निकै पलायो साथीहरू, जम्पर लगाएर सुरुवात गरिरहेको छु भ्लग। घाम पनि झुल्किनु आँट्यो होइन। अहिले चाहिँ छिटो बिहान हुँदो रहेछ विचार गरेको। गाई पनि कराउनु थाल्यो साथीहरू, यसलाई चराउनु ल्याइरहेको छु। यसलाई चाहिँ फेरि छोड्यो भने चाहिँ पल्लो घर जान्छ कि आउँदै आउँदैन, गएको गएको उतै बस्छ हो। अन्त त्यही भएर चाहिँ नछोडेको नि, बिहान बिहानै दिउँसो दिउँसो। घाम झुल्किनु आँट्यो। इस्कुस पनि फल्दैछ ऊ माथितिर हो, कहिले टिप्ने। यसको फेरि फेभरेट हो यो इस्कुसको मुन्टा, खानु थालिहाल्यो। ल साथी, आजको भ्लग पनि सुरु भइसकेको छ साथीहरू होइन। आजको भ्लगमा के कसो हुन्छ हजुरहरूलाई देखाउने छु साथीहरू। ल साथी हो, आजको भ्लग पनि अब यस्तै हुनेछ, रमाइलो गर्छौँ होइन। दिवाली पनि सक्यो, अब न्यु इयर भन्छ, क्रिसमस भन्छ, अब के के हो है। हाम्रो चाहिँ बस्तीमा काम चाहिँ कन्टिन्यू चलिरहेको छ, कन्टिन्यू चल्छ बस्तीमा चाहिँ अब यस्तै हो। धान पनि अब यस्तै छ, के भन्नु है अरू त, अरू चाहिँ खबर ठिकै छ भनौँ नि। आगो पनि फुकिसकेँ हो, पानी पिउँदैछु। अब पानी पिइसकेर चाहिँ घाँसमा जानुपर्छ, बिहानको ड्युटी होइन। अब डेली ड्युटी हो साथीहरू, गर्नै पर्छ। यस्तै छ अर्ग्यानिक चुल्हा, हिजो लिपेको हेर्नु दिनभरि पानी तताउँदा खाना बनाउँदा यस्तो भइसक्यो चुल्हा। र त्यहाँनिर घाम पनि झुल्क्यो है, यस्तो देखिन्छ हाम्रो घाम झुल्केको चाहिँ। र तपाईँहरूलाई के देखाउनु जाँदैछु भने मेरो बाँसको चाहिँ के के बनिएको छ है। अस्ति मैले भ्लगमा अलिअलि देखाउँदै थिएँ होइन। अहिले भने चाहिँ मैले पलिस सलिस सबै लगाइसकेर चाहिँ यहाँ रेडी भइरहेछ, राखिरहेको छु है। यहाँ कप छ हो, कलर त के भन्नु, पलिस गरेर ठिकै छ रेडी। यहाँ पेन स्ट्यान्ड त्यस्तै छ है। यसको अब कम्प्लिट भएको छैन यो, यसमा अब कोदो लाउनु छ हो, त्यहाँदेखि रिङ लाउनु छ साथीहरू, यस्तो रिङ। अनि यो भयो फोन स्ट्यान्ड, फोन राख्ने अनि पेनहरू के के ब्रसहरू राख्ने, यो दुइटा भयो। यो अर्को स्टाइलमा, यो पनि तपाईँको अर्को स्टाइलमा फ्लावर भास, यहाँ फ्लावर भास राख्यो होइन, पेनहरू के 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 राख्यो, यहाँ फोन स्ट्यान्ड टक्क लगाएर यत्तिको चाहिँ भएको छ, बेसी छैन सामान त। यति चाहिँ भएको छ साथीहरू मेरो सामान चाहिँ। अझै बनाउनु छ, टाइम कति पनि छैन।
4 दिन मात्रै छ अब। म चाहिँ ड्युटीतिर लागिसकेको छु साथीहरू होइन। हामी आफ्नो मर्निङ ड्युटीतिर लागेँ। यहाँनिर छ घाँस, यहाँ चाहिँ दाउरा पनि ओसार्दै हो, घाँस पनि काट्दैछु। यहाँ दाउरा रास छ नि हौ, रास बर्खाभरि भिज्यो। अनि हाम्रो यहाँ मर्निङको भ्युज यस्तो छ, मर्निङको भ्यू। ऊ तल चाहिँ हाम्रो घर, अलिक हाम्रो चाहिँ त्यस्तै छ यी घर चाहिँ। घाम झुल्केर माथि पुगिसक्यो। अब यहाँ छमछम काटेर लानुपर्छ साथीहरू, अनि दाउरा फेरि एक भरि लानुपर्छ। बिहान बेलुका बिहान बेलुका गर्दै ओसार्दैछु नि त म दाउरा। यो अलैँची रोपेको थियो होइन भाइले, यहाँनिर मुसा लागिहालेको छ नि त, टुसा त सबै सकेछ, टुसा चाहिँ यस्तो सकेछ कि। यहाँनिर यो चाहिँ सबै काट्नु, घाँस दामी छ है साथीहरू, एकदम घाँस चाहिँ मजाको छ होइन। त्यतिर अब चाहिँ हिउँ पर्ने सिजन लागिसकेको छ साथीहरू। हेर्नुहोस् है, यस्तो जुम, मेरो फोनको जुम कतिको रहेछ। यहाँ तल चाहिँ रोड हो, यतिको रहेछ जुम। आम्बो। ल साथीहरू, म भने चाहिँ अहिले घाँस काट्नु सुरु गरेको, ल हेर्दै गर्नुहोस् है। ल साथी हो, यहाँनिर यस्तो दामी टुसा आएको रहेछ होइन, यो भाइले रोपेको अलैँची। ए मुसा लागेछ, अब जङ्गली मुसा लाग्यो, फाँड्नु ढिलो भयो। म चाहिँ यहाँ घाँस काट्दै अलैँचीको यहाँ फेदफेद बोट दिँदैछु, तर हेर्नु नि यस्तो मजाले टुसा आएको छ, तर मुसाले उडाइदिएछ। ल भारी पनि पुगिसक्यो, अब जानुपर्छ। अघि यस्तो जङ्गल थियो होइन, यस्तो फाँडेर चिल्लै बनाइदिएँ। तर अलैँची चाहिँ सबै टुसा चाहिँ खाइसकेछ मुसाले। अब यस्तो मिहिनेत गरेर रोपेको हुन्छ होइन, जङ्गल बेसी भएर चाहिँ अलैँचीको त्यो टुसै खाइदियो सबै। जङ्गल सानो पलाउँदैन अन्त साथीहरू, यस्तो डरलाग्दो पलाउँछ। यहाँ हेर्नु नि, उता पनि छ, अझै घाँस काट्नु पर्ने। अहिले चाहिँ फेरि घाँसको चाहिँ दुःखै छैन साथीहरू, जतासुकै घाँसै घाँस हो। यहाँ धानबारी हो, घाँसै घाँस। जाँगर र अलिक जाँगर चाहिँ हुनुपर्छ काट्ने होइन, घाँसै घाँस नि काफी। यहाँ हेर्नुहोस् न साथी, पानी नपरे पनि यस्तो डरलाग्दो शीतले भिजेको भनेपछि शीत चाहिँ कतिको पर्दो रहेछ। बेलुका चाहिँ रातभरि शीत पऱ्यो, यस्तो चिसो आउनु थालिसकेको छ साथीहरू। अब चाहिँ रोटी, दिवाली सक्यो, रोटी सकेको छैन। बेलुका पनि रोटी, दिउँसो पनि रोटी, बिहान पनि रोटी भन्ने एउटा ट्रेनिङ चलिरहेको छ नि, यस्तो छ। हाम्रो चाहिँ दिवाली थिएन र पनि रोटी चाहिँ पोलेको थियो नि त, सकेको छैन। सब्जी बनाउनु हुँदैछ, मुलाको सब्जी। यहाँ साग हो, यहाँ मुला, यहाँ ब्युटिफुल आमाले सब्जी बनाउनु हुँदैछ। यता सब्जी,
मुला साग केलाएको रहेछ, मुला साग।
यहाँनिर आज चाहिँ मुलाको सब्जी खानुपर्छ। यहाँ पापा अस्ति चाहिँ यहाँ काटेको थियो बन्चरोले। ए टाल्दैछ, टाल्दैछ।
टाल्यो? जानु भयो।
अँ, अस्ति यहाँ दाउरा चिर्दाखेरि काटेको, के पाराले काटेको बन्चरो। यहाँनिर तोरीबारी मौरीको लागि, मौरी घुम्दैछ पुरा।
हाम्रो चाहिँ घाम झुल्केर माथि पुगिसक्यो हो। यसपालि सयपत्रीको नाममा यति मात्रै छ, रोपेन हो। यता पनि छ, यता चाहिँ हामीले सब्जी खाएर सबै सक्यो तोरी। फेरि यहाँनिर उयो मेवा फल्दैछ साथीहरू। अर्को त्यो अस्तिको बोट चाहिँ यहाँ थियो होइन, मऱ्यो त्यो बोट, के भयो भयो, फेरि अर्को बोट छ यहाँ त फल्दैछ, फेरि फुल्दैछ। अब यतिमा पनि हेर्नु नि तोरी बारीमा मौरी घुमिरहेको छ। मौरीको लागि चाहिँ तोरी चाहिँ बेस्ट हो साथीहरू। अस्ति आमा चाहिँ यहाँ कुकुर पल्लो घर गएछ होइन, ल्याउनु गएको, लडेर ढाड सर्काएछ। नल्याउनु जानु भनेको हो। आमाको ग्रह दशा गयो, यता पापाको दाउरा काट्दाखेरि बन्चरो लागेर टाउको काट्यो। अब सम्झिनुपर्छ होइन, त्यसमै ग्रह दशा गयो भनेर के गर्नु। म चाहिँ यसमा रिङ हाल्दैछु है। यो चाहिँ मैले किचन बनाएको यस्तो खालको, अघि पनि देखाएको है। रिङ हाल्नु चाहिँ साह्रै पर्दो रहेछ नि त। ल यो पनि रेडी भयो, किचन पनि हो। अब सुक्नु मात्रै बाँकी छ। यहाँ सबै कोदो सोदो लगाएर सुकेर अलिक फिनिसिङ गर्नु छ, पलिसहरू लगाउनु छ। अन्त अरूको त यो त देखाइसकिहालेँ है मैले। अहिले भने चाहिँ यो चाहिँ सक्यो। अब चाहिँ खाजा खाएर फेरि पर जानु छ हो।